सम्पूर्ण नेपाली दर्शकहरूलाई जो देशमा बसेर विदेशमा बसेर मलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुने मेरो आदरणीय सम्पूर्ण नेपाली दर्शकहरूलाई हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल चिदालको तर्फबाट नमस्ते, लस्सो झोडले अनि सेवारो भन्न चाहन्छु एकैचोटि है। मैले चाहिँ अघि हजुरहरूलाई प्रमिस गरेको थिएँ लाइभमा आउँछु भनेर, अहिले चाहिँ म लाइभमा आएको छु, बट अहिले चाहिँ बल्ल एकजना आउनु भएको छ है। नमस्ते सबैलाई, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ है। अलिकति लेट पनि भयो, हजुरहरूलाई म क्षमा पनि माग्न चाहन्छु। म अघि नै लाइभ आउँछु भनेर भनेको थिएँ, बट अलिकति समयको अभावको कारणले, आफ्नै व्यस्तताको कारणले लाइभमा आउन सकिनँ, त्यसको लागि म क्षमा पनि माग्न चाहन्छु। ओके, रवि रावत ब्रोले भनेको छ मिस you bro भनेको छ, मिस you to है। सबैलाई धेरै धेरै न्यानो माया छ है सुनिल चिदालको तर्फबाट। ओके, आज चाहिँ हाम्रो स्पेसल मोमेन्ट चाहिँ के छ भन्दाखेरि मेरो गीत चाहिँ बाल्य प्रेम गीत चाहिँ जसमा शब्द सङ्गीत आफ्नै रहेको छ, जसमा चाहिँ भिडियो डिरेक्सन गर्नुभएको छ हाम्रो आदरणीय दाजु रोजल थापा दाजुले भिडियो डिरेक्सन गर्नुभएको छ है।
नमस्ते हजुरहरू सबैमा नमस्कार, म निर्देशक रोजल थापा, सुनिल चिदालको दाइ।
हजुर। हजुर हजुर। अनि हाम्रो भिडियोको बारेमा केही कुराहरू पनि भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हाम्रो भिडियो भोलि रिलिज हुने लगभग तयारीमा छौँ हामी सबैजना।
हजुर,
म्युजिक भिडियो एकदमै राम्रो बनेको छ। अब त्यो हजुरहरूले पनि हेरिसके पछाडि भन्नुहोला के कस्तो राम्रो नराम्रो, अब कहाँ कता के कमी कमजोरीहरू त्यस्तो केही देख्नुभयो भने हामीलाई डाइरेक्ट भन्न सक्नुहुन्छ, यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। सुनिल भाइको एकदमै उसको रियल स्टोरीमा हामीले उसैको गाउँमा पुगेर, चितवनमा पुगेर हामीले लगभग 3 दिन जति सुनिल भाइकै घरमा बसेर हामीले एकदमै मेहनत गरेर म्युजिक भिडियोहरू तयार बनाएका छौँ भाइको स्वर शब्द सङ्गीतमा।
चितवन।
सो let's see अब आउने दिनहरूमा के हुन्छ त्यो एक्ज्याक्ट अहिले हामी नभनौँ। हजुरहरूको साथ र माया त पक्का पनि पाइहाल्छौँ, पूर्ण अपेक्षा राखेको छु मैले त्यसको लागि।
हजुर हजुर
आज लगभग हामी एडिटिङमै छौँ, यतापट्टि देखिने भयो हामी
हजुर हजुर, हामी पर्ख्नु है, म एडिटिङमै छौँ हामी। मैले तपाईँले हजुर हेर्न सक्नुहुन्छ हाम्रो एडिटिङ आज कम्प्लिट भइसकेको छ है।
बाल्य प्रेम हेर्न सक्नुहुन्छ।
अब भिडियो आउट चाहिँ हाम्रो भोलि हुँदैछ, अब एक दिन बाँकी रहेको छ। Too much excited, too much happy and too much nervous है। जसमा चाहिँ मैले फेरि पनि भिडियोको बारेमा थोरै हजुरहरूलाई जानकारी गराउन चाहेँ है। जसमा चाहिँ शब्द सङ्गीत अनि स्वर हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल चिदालको रहेको छ भने जसमा भिडियो डिरेक्सन हाम्रो आदरणीय दाजु रोजल थापा दाजुले गर्नुभएको छ। त्यस्तै हाम्रो भिडियो एडिटिङ हाम्रो आदरणीय अनिल दाजुले गर्नुभएको छ। त्यस्तै हाम्रो भिडियोको कलरिङ हाम्रो आदरणीय दाजु श्याम दाजुले गर्नुभएको छ भने जसमा एरेन्जिङ गर्नुभएको छ प्रसन्न परियार दादा, हजुरलाई पनि मिस गर्न चाहेँ है।
अनि हाम्रो सिनेमाटोग्राफर
अनि हाम्रो क्यामेरा दाजु, हजुर हजुर,
नमस्ते, म वीरेन्द्र भट्ट। सबैमा मेरो नमस्कार। मैले एकदमै मेहनत गरेर भाइको भिडियोमा एकदम जति सक्दो क्यामेराबाट आउने क्वालिटी हजुरहरूमा ल्याएको छु। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला है।
अभियसली पनि हजुरहरूलाई म आज गीत गाउने नै छु है, धेरै टाइमसम्म पनि बस्ने नै छु आज चाहिँ है। आज चाहिँ रमाइलो गर्नुपर्छ, धेरै लङ टाइम पनि भइसकेको थियो हजुरहरूसँग कुरा गर्न नपाएको, हजुरहरूलाई आफ्नो साङ्गीतिक कौशलहरू सुनाउन नपाएको धेरै टाइम भइसकेको छ है। भर्खर म आइरहेको छु, बिस्तारै बिस्तारै आउनुभएको छ। अनि त्यस्तै अनि हाम्रो मिक्स मास्टर चाहिँ हाम्रो इभान मगर दाजुले गर्नुभएको छ है, जसमा चाहिँ भिडियोमा फिचरिङहरू हुनुहुन्छ अनुभव रेग्मी भाइ, सबैको प्यारो भाइ है, सबैले चिन्नु पनि हुन्छ है, नाइ नभन्नु लको अहिलेको चर्चित सेलिब्रेटी, चर्चित भाइ, चर्चित कलाकार भाइ अनुभव रेग्मी भाइ हुनुहुन्छ। त्यस्तै एन्जिला हुनुहुन्छ, त्यस्तै म छु है, मलाई पनि देख्न सक्नुहुन्छ बारम्बार। त्यस्तै अनि तर दादा चाहिँ साइकल चलाउनु भएको छ त्यसमा चाहिँ त्यति डिफ्रेन्ट हो।
म पनि छु,
ओके, म चाहिँ एकचोटि कमेन्ट पढ्छु, त्यसपछि म हजुरहरूलाई आफ्नो साङ्गीतिक कौशली पस्कने नै छु है त। एकचोटि म कमेन्ट पढ्छु है। ओके, रेशमा नानुले भन्नुभएको छ हे नमस्ते मिस you भनेको छ, miss you too. Gesin Rai wow thank you. Reshma Nanu very very handsome भन्नुभएको छ, thank you. खै त्यति ह्यान्सी त देखेको छु जस्तो लाग्दैन, वाह त्यो पनि हुनसक्छ है।
पछाडिकोलाई भनेको होला नि त।
ओके, त्यस्तै थकाली विमल हाई भन्नुभएको छ, Gopal Thapa hi hello, Nojan Thapa Magar hello bro, Keshav Subhash hello bro, के छ आरामी? हजुर एकदमै सन्चै आरामी छु। हजुरहरूलाई कस्तो छ, कहाँबाट हेर्नुभएको छ है, प्लिज कमेन्ट गरिदिनु होला। अनि एउटा कुरा हजुरहरूले हेरिसक्नु भएपछि प्लिज लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सनु होला है त है। हाम्रो लाइभलाई आज म लङ टाइमसम्म नै बस्नेछु हजुरसँग है, आफ्नो साङ्गीतिक कौशल लिएर। त्यस्तै महेश बजगाइनले भन्नुभएको छ सुनिल ब्रो एउटा मिठो सङ सुनाऊँ न भन्नुभएको छ। अभियसली दादा एकछिनपछि सुनाउने नै छु, पहिला म कमेन्ट पढ्छु अनि त्यसपछि सुनाउँछु नि ल। त्यस्तै सङ्गीता अप्सनले भन्नुभएको छ ह्यान्सी दादा मिस you भनेको छ, मिस you to नानु। त्यस्तै राई उद्धव, ओहो राई दाजु, उद्धव राई दाजु है। एक्चुअली मैले चाहिँ फर्स्ट अफ अल सङ फेसबुकमा हाल्दाखेरि सम्पूर्ण ग्रुपमा हालिदिएर मलाई सम्पूर्ण दर्शकहरू सामु चाहिँ मेरो गीतलाई पुर्याइदिनु हुने दादा नै उद्धव राई दाजु हो है। आया टाउको पनि लायो दादा।
Sorry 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 sorry
दादालाई मैले सम्झिन चाहेँ है। दादासँग अहिले बोल्न पनि पाएको छुइनँ म, because म आफ्नै कामको व्यस्तताले नै छु है। त्यस्तै रमेश परियार मेरो दाई, वा भनेको छ दाई के छ है।
Ramesh भाइ, miss you so much है, लभ you love you.
okay, सबैजनाले धेरै मिस गर्नुभएको रहेछ। अभागी निराशी मगर भन्नुभएको छ बेस्ट अफ लक भनेको छ, thank you. अभागी मुकुट अशु ब्रो एउटा गीत गाउनुहोस् न ल है, अभियसली पनि।
त्यो नेम चेन्ज गर्नुहोस् न, मैले चाहेँ होइन त्यहाँ हाल्नु न, अहिले एकचोटि फेरि देखाउनुपर्छ।
ओके, अब अहिले चाहिँ म कमेन्ट चाहिँ यहीँ राखेँ, त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई एउटा थोरै अनि सानो अनि मिठो सङ सुनाउन चाहेँ है त।
यो
दाइ कुन सङ सुनाउँ होला? सागर बरु?
सागर बरु मलाई पनि एकदम मनपर्ने सङ।
ओके है, सबैको फेभरेट सङ रहेको छ अहिले चाहिँ सागर बरु टुक्रेर गइजाला है, ए सुकेर गइजाला सरी। ओके, कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर अनि कहाँबाट हेर्नुभएको छ भन्न चाहिँ नछुटाउनु होला है त। ओके, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर। बल्झेको माछी सरी, बल्झेको माछी सरी, सधैँभरि फसे पनि, बल्झेको माछी सरी, बल्झेको माछी सरी, सधैँभरि फसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जान्न माया कहिले नि सुकेर।
क्या बात, क्या बात,
वाह है, 312 जना हुनुहुन्छ है, धेरै दर्शकहरू आउनुभएको छ।
क्या बात, क्या बात।
फेरि पनि सम्पूर्ण नेपाली दर्शकहरूलाई हजुरहरूकै सानो अनि प्यारो मान्छे सुनिल चिदालको तर्फबाट फेरि पनि नमस्ते, लस्सो, झोर्ले, सेवारो भन्न चाहन्छु है।
यो चेन्ज गर्नु, यो नराख्नु, यो नराख्नु, यो चेन्ज गर्नु।
ओके, कहाँबाट हेर्नुभएको छ प्लिज लाइक कमेन्ट सेयर अनि कस्तो लागेको छ सङ है, इन्जोय भएको छ कि छैन हजुरहरू प्लिज भन्नुहोला।
त्यसोमा हेरिरहनु भएको छ।
आज चाहिँ फेरि पनि म भन्न चाहेँ सम्पूर्ण नेपाली दर्शकहरूलाई, मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत बाल्य प्रेम गीत अब एक दिन मात्रै बाँकी रहेको छ, ओन्ली वान डे है, भोलि रिलिज हुँदैछ। कस्तो लाग्छ है? I think जसरी मेरो पहिलो गीतलाई, मेरो सपना गीतलाई, त्यस्तै मेरो दोस्रो गीत अनायासै गीतलाई जसरी हजुरले माया अनि साथ सपोर्ट दिनुभयो, त्यस्तै मेरो आफ्नै मेरो पहिलो कोसिस रहेको छ है, जसमा चाहिँ फिचरिङ चाहिँ अनुभव रेग्मी भाइ, हजुरकै सानो अनि प्यारो मान्छे सुनिल चिदाल, त्यस्तै एन्जिला बहिनी अनि त्यस्तै मेलिना गुरुङ नानु पनि हुनुहुन्छ है।
यो एउटा काम गर्नु, जुन रोज बोकेको छ नि, रोज बोकेको फोटो चाहिँ काट्नु है, थम्बनेलमा रोज बोकेको फोटो काटेर अनि बाबुको त्यो मुनिमा ठ्याक्क।
कस्तो लाग्छ? अब I think एकदम हामीले धेरैभन्दा धेरै नै मेहनत गरेका छौँ, खाना पनि नखाइकन दादाहरूले यति मेहनत गर्नुभएको छ है, खाना पनि नखाइकन, निन्द्रा पनि नभनिकन, भोक निन्द्रा केही पनि नभनिकन है, हामीहरूले धेरै मेहनत गरेर बनाएको छौँ। I think अब राम्रो लाग्छ होला भनौँ है। गीत बजिरहेको छ, बिस्तारै बिस्तारै सुनिराख्नु पनि भएको छ होला है। फुल कम्प्लिट सङ चाहिँ भोलि पनि अवश्य नै सुन्नुहुनेछ। ओके, अब एकचोटि चाहिँ म कमेन्ट पढ्छु है एकछिन हजुरहरू, अनि त्यसपछि म आफ्नो गीत फेरि हजुरहरूलाई सुनाउने नै छु है। ओके, कमेन्टहरू माथि माथि गएको छ, सरी, फेरि पनि। ओके, हजुरहरू रिक्वेस्ट गर्न सक्नुहुनेछ कि भाइ यो गीत गाइदिनुहोस् न भनेर है। वाउ नाइस भोकल, म इलामबाट डिम्पल गुरुङ भनेको छ। Hey Dimple, how are you? Okay, Manoj Devkota भाइ म केटिएमबाट हेर्दैछु, so sweet voice, thank you Manoj दादा, म पनि केटिएममा नै छु है।
नरज, नोजन थापा मगर, वीरेन्द्र बहादुर मगर, जेनिसा सर मगर, रेशमा नानु। ओके, सबैजनालाई फेरि पनि है यति धेरै कमेन्ट गर्नुभएको छ, म पढ्न सकिरहेको छैन है। फेरि पनि सबैलाई एकैचोटि धेरै धेरै thank you भन्न चाहन्छु। ओके, वाउ, मेरो गीत बजिरहेको छ है यहाँ, सुन्नुभएको छ, हेर्नुहुन्छ? ओके, म थोरै एकचोटि देखाउँछु है त हजुरहरूलाई। ओहो, यहाँबाट चाहिँ नदेखाउँ होला। हल्का अब फुल सङ अब भोलि नै आउने नै छ है, त्यसपछि हेर्नु होला कस्तो लाग्छ। प्लिज अहिलेको सिचुएसन भनेको, अहिलेको मोमेन्ट भनेको हजुरहरूको साथ, हजुरहरूको सपोर्ट अनि हजुरहरूको मायाको एकदमै खाँचो छ मलाई है।
हो, यो राखिदियो
हजुरहरूको साथ, हजुरहरूको सपोर्ट बिना म केही पनि होइन, म केही पनि गर्न पनि सक्दिनँ है।
दुइटा यसो गर्नु, जुन दुईजना अगाडिबाट आएको छ नि, दुईजना यता छ नि, हो बाबु भाइको हो, यो फोटो काटिदिनु।
त्यसैले प्लिज मलाई सपोर्ट गरिराख्नु होला, मलाई माया गरिराख्नु होला भन्न चाहन्छु। ओके, फेरि पनि अब सुनिल भाइ धेरै बोल्नुहुन्छ भनेर कमेन्ट पनि गर्नुभएको छ कसै कसैले है, मैले पहिला पनि देखेको थिएँ है। अब के गर्ने, बोलेपछि बोलिराख्न मन लाग्छ हजुरहरूसित, धेरै टाइम भइसकेको थियो। ओके, ए अन्जुली भन्ने गीत रिकमेन्डेड गर्नुभएको छ। अभियसली नि दादा है, मैले पनि त्यही गीत सोचिरहेको थिएँ अन्जुली सङ सुनाउँछु भनेर नै है। अब भन्नु नै पऱ्यो है, चाँडै नै अब अन्जुली सङ पनि आउँदैछ विथ मेलिना राई है। अब गीत, त्यो गीतको पनि अब तयारीमा नै छु, अब गीत निकाल्ने तर्खरमा नै छु म। ओके, त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई मेरो आफ्नै शब्द सङ्गीतमा रहेको मेलिना राईलाई डेडिकेटेड गरेर लेखेको गीत ए अन्जुली भनेको गीत हजुरहरूलाई म सुनाउन गइरहेको छु।
यो पनि राम्रो आउँछ, यो पनि राम्रो।
प्लिज लाइक कस्तो लागेको छ प्लिज है, लाइक कमेन्ट। खोइ त हजुरहरूले रियाक्ट नै गर्नुभएको छैन, प्लिज रियाक्ट ट्याङ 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 दिनुहोस् न, लभ रियाक्ट जस्तो लाग्छ त्यस्तै रियाक्ट दिनुहोस् न, रियाक्ट नै आएको छैन अहिलेसम्म पनि। ओके, अन्जुली भन्ने सङ अहिले हजुरहरूको लागि है त। ए अन्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। छैन निधारमा टिका, छैन नाकमा फुली, छैन निधारमा टिका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली, ए अन्जुली। सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, हुन लागे बुढो म त बिहे गरौँ यही सालैमा, हुन लागे बुढो म त बिहे गरौँ यही सालैमा। ए अन्जुली। यता पनि हुनुहुन्छ है सबैजना, हाई भनिदिनु सबैजनालाई। सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। फुल लिरिक्स त हजुरहरूले सुन्नु नै भइसक्यो होला अन्जुली सङ है। मेरो अनलाइन टिभीमा उहाँसँगको इन्टरभ्यू पनि छ है। धेरै दर्शकहरूले धेरैभन्दा धेरै मन पराइदिनु पनि भयो, धेरै माया पनि गरिदिनु भयो। त्यसको लागि फेरि पनि मेरो मुटुबाट नै, मेरो हृदयबाट नै हजुरहरूलाई धेरैभन्दा धेरै, जति मैले हजुरहरूलाई thank you दिए पनि पुग्दैन, because यति सपोर्ट गर्नुभएको छ अहिलेसम्म, यति धेरै माया दिनुभएको छ, I can explain है, म एक्सप्लेन गर्न सक्दिनँ। ओके, कमेन्टहरू गर्नुभएको छ, म तनहुबाट, nice size Sunil I miss you, Maira इराकबाट। ओहो, सबै नेपाली दर्शकहरूलाई, दाजुभाइ दिदीबहिनीहरू, मेरा इष्टमित्रहरू अनि मेरा प्यारा प्यारा क्युट क्युट साथीहरूलाई है फेरि पनि नमस्ते है। कस्तो लागिरहेको छ लाइभ हजुरहरू प्लिज कमेन्ट गर्न नबिर्सनु होला। दादाहरू चाहिँ अहिले मप्रति ध्यान गएको छैन because उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ है।
सरी सरी बाबु सरी।
It's okay, म बुझिरहेको छु, म यहाँ एक्लै बोलिरहेको छु, दादाहरू यता हेरिरहनु भएको छ because अहिले हाम्रो काम चलिरहेको छ है। पक्नु है त के के भइरहेको छ, म हल्का हजुरहरूलाई देखाइदिन्छु है। ल हेर्नुहोस्, बाल्य प्रेमको फ्रेम भइरहेको छ। बाल्य प्रेम a video by Rujal Thapa, singer Sunil Sidal, lyrics music Sunil Sidal, arrange Prasanna Pariyar, cast Anubhav Regmi, Anjila Baniya, Sunil Sidal, camera Birendra Bhatt, editor Anil Rana, drone Meghraj Magarati, direction Rujal Thapa, post production MR creation लेख्नु भएको छ है। ओके, अनि सबैजना नेपाली दर्शकहरू सन्चै आरामै हुनुहुन्छ होला नि है। ओहो, त्यस्तो कमेन्टहरू चाहिँ नगरिदिनु होला है, नराम्रो नराम्रो कमेन्टहरू गर्नुभएको छ। नवराज जङ कटुवाल, ओ दाजु के हो यस्तो नगर्नु न है, यस्तो कमेन्टहरू गर्नु भएन, के भइरहेको छ है, राम्रो लागेको छैन भने भन्नुहोस् होइन, कस्तो लागेको छ। ओके, एनिवे फेरि पनि अब म हजुरहरूलाई अब धेरै बोलिसकेँ, अब एउटा थोरै हिन्दी गीत सङ सुनाउन चाहन्छु म हजुरहरूलाई है। लगजा गले भन्ने गीत सुनाउन चाहन्छु, अनप्लगमा रहेको छ। कस्तो लाग्छ प्लिज लाइक कमेन्ट अनि सेयर गर्न अनि रियाक्सन दिन चाहिँ नबिर्सिनु होला है त।
लुरे लुरे होइन, आरई लुरे हुन्छ, लुरी लुरी।
ओके, हजुर हजुर, अनि लिरिक्स म्युजिक सिङ्गर सुनिल चिदाल अनि लुरे है,
आईको ठाउँमा ई,
EI
R E ई
सिङ्गरमा पनि है। ओके,
लुरे लुरी के लुरे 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 लुरी।
हमको मिली है आज ये घड़ियाँ नसीब से, जी भर के देख लीजिए हमको करीब से, फिर आपके नसीब में ये बात हो न हो, शायद फिर से जन्म में मुलाकात हो न हो, लग जा गले से।
सुनिल सिदाल स्ल्यास लुरी। किनभने हाल्छ नि त, त्यहाँबाट त्यहाँ हाल्यो त्यो ठाउँ चढ्दै फेरि त्यता हाल्छ होला, त्यता हाल्छ।
पास आइए कि हम नहीं आएंगे बार बार, माहे गले मिटाल के हम रोल जार जार, आँखों से फिर ये प्यार की बरसात हो न हो, शायद फिर से जन्म में मुलाकात हो न हो, लग जा गले के फिर ये हंसी रात हो न हो, शायद फिर से जन्म में मुलाकात हो न हो, लग जा गले से। ओके है, म एक्चुअली भन्न चाहेँ गीत भनेको न नेपाली हुन्छ न हिन्दी हुन्छ है, सङ्गीत भनेको सङ्गीत नै हुन्छ, गीत भनेको गीत नै हुन्छ है। सङ्गीतलाई माया गर्नुपर्छ। गीत भनेको नेपाली, इङ्ग्लिस, हिन्दी यताउता केही पनि हुँदैन। मलाई लाग्छ गीत भनेको गीत नै हुन्छ। सङ्गीतलाई माया गर्नुपर्छ। सङ्गीतमा पनि भेदभाव गर्न थाल्यो भने त सङ्गीत प्रेमी भनेर मान्छेलाई कसरी चिन्ने त है। यहाँ कमेन्टहरू गरिराख्नु भएको छ होइन, के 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 भन्नुभएको छ, I don't mind है, म माइन्ड पनि गर्दिनँ, म पोजिटिभ नै लिइरहेको पनि छु है। गीत भनेको गीत नै हुन्छ, सङ्गीत भनेको सङ्गीत नै हुन्छ, माया गर्नु होला है, गरिरहनु पनि भएको छ। नेपाली गीत छैन र भन्नुभएको छ, ओके ठिकै छ।
मेरो आफ्नै पनि गीतहरू छन् है, दुईटा गीत निस्किसकेको छ। अनायासै तिम्रो निर्दोष परेली भिजाउँछु म, त्यस्तै मेरो सपना भन्ने गीत, मेरो सपना भन्ने गीत जुन गीत चाहिँ धेरै नेपाली दर्शकहरूले धेरैभन्दा धेरै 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 माया गर्नुभएको छ है। अहिलेसम्म पनि जुन गीतको बारेमा अहिलेसम्म पनि कमेन्टहरू आइराख्नुहुन्छ, म्यासेजहरू गरिराख्नुहुन्छ कति राम्रो गीत भनेर है। ओके, म त सानो गाउँको मान्छे भन्ने गीत रिकमेन्डेड गर्नुभएको छ। अभियसली पनि है, जुन गीत चाहिँ अब सम्पूर्ण नेपाली दर्शकहरूले धेरैभन्दा धेरै माया गरिदिनु भएको थियो। म त सानो गाउँको मान्छे, एक्चुली म इन्डियामा सेक्युरिटी गार्ड गर्ने क्रममा नै अब त्यो गीत गाएर पछि नै म लाइक अब सम्पूर्ण नेपाली दर्शकहरूको मन मस्तिष्कमा पस्न र बस्न सफल भएँ है। म आफूले आफूलाई एकदम भाग्यमानी पनि ठान्दछु। ओके, अहिलेको गीत चाहिँ अब ठिकै छ, नेपाली गीत हजुरहरूको लागि है त। कस्तो लाग्छ अघि कमेन्ट गर्नुभएको नेपाली गीत छैन र भनेर कमेन्ट गर्नुभएको दाजु है, यो गीत सुनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। ओके, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईहरूले त हो नि हात दिने आफूलाई, हो हात दिने आफूलाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे। Thank you. Obviously नै है, लाइक यो गीत चाहिँ सरी लाइक यो गीत चाहिँ मेरो आफ्नै वास्तविक जीवनसँग सम्बन्धित भएर पनि होला। यहाँ सरी अलिकति डिस्ट्र्याक्ट भएँ। वास्तवमा यो सङ चाहिँ साह्रै नै मनपर्छ मलाई, because यो गीत चाहिँ मेरो आफ्नै वास्तविक जीवनसँग सम्बन्धित पनि रहेको छ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, दिनुभयो माया मलाई, माया दिने जतिलाई जय जय होस्,
तर त्यो सानो घरै मलाई धेरै ठुलो लागेको थियो।
जय जय होस् नमस्ते। यति राम्रो लाग्छ यो गीत, साह्रै नै मिठो लाग्छ। धेरैभन्दा धेरै कमेन्टहरू गरिराख्नु भएको छ है, भ्युजहरू पनि बढिराख्नु भएको छ। प्लिज रियाक्सन दिनु चाहिँ नबिर्सिनु होला। कस्तो लागिरहेको छ ओके हजुर हजुर एकदम है। बम्बे राणाले भन्नुभएको छ, भनिन्छ गीत सङ्गीतको कुनै सीमा हुँदैन, त्यसैले त हिन्दी गीतलाई पनि प्राथमिकता दिनुभयो, बधाई छ ब्रो भन्नुभएको छ है। म पनि फेरि पनि भन्न चाहेँ अघि कमेन्ट गर्ने दाजुहरूलाई है, अघि कमेन्ट पनि गर्नुभएको छ सुनिरहेको छु भनेर है। ओके, because सङ्गीत भनेको कुनै पनि फरक हुँदैन, म्युजिक भनेको म्युजिक नै हुन्छ है। सङ्गीत माया गर्ने मान्छे न त हिन्दी हुन्छ, न त नेपाली हुन्छ, न त इङ्ग्लिस हुन्छ, जुनै पनि ल्याङ्ग्वेजको सङ्गीत भनेपछि सङ्गीत नै हुन्छ। सङ्गीतलाई माया गरिदिनु होला, यति भन्न चाहन्छु। ओके, अब फेरि दोहोरी गीत नगाइकन त मजा त आउँदै आउँदैन, मेन कुरा है। दोहोरी गीत चाहिँ कुन गाउनु पर्यो होला? बामरी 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 म भोलि हाल्छु रामरी। ओके, यहाँ दोहोरी खेल्नको लागि को च्याम्पियन हुनुहुन्छ भन्नुहोस् त, यहाँ कमेन्ट गर्नुहोस् त, म यहाँ भिडियोमा एड गरिदिन्छु। ओके, बामरी भन्ने गीत चाहिँ म छोटो सुनाउन चाहेँ, कस्तो लाग्छ है। दोहोरी गीत पनि साह्रै नै मनपर्छ। त्यसपछि लगतै म फेरि पनि शान्तिश्री परियार दिदीको गीत प्रकाश सपुत दाजुले लेख्नुभएको गीत म गाउँछु पनि अवश्य नै। त्यो गीत पनि कि त्यो गीत अगाडि गाउँ होला भन्नुहोस् त हजुरहरू नै, के लाग्छ हजुरहरूलाई, कुन गीत अगाडि गाउँ होला? परदेशीको हुँदैन भर भन्ने गीत गाउँ होला कि बामरी भन्ने गीत गाउँ होला भन्नुहोस् त, कमेन्ट गर्नुहोस् है। झिमझिम गर्ने परेलीमा, झिमझिम गर्ने परेलीमा धेरै नजर नलाउ भो, ए धेरै गाजल नलाउ भो, हल्का हल्का लाएको दामी देखिन्छ। यो गीत पनि मलाई आउन त अलिअलि मात्रै आउँछ, त्यही भएर है। कुन गीत गाउँ होला भन्नुहोस् त? परदेशीको हुँदैन भर भन्ने गाउँ होला कि बामरी भन्ने गाउँ होला भन्नुहोस् त, कमेन्ट गर्नुहोस् हजुर। कति मिठो भोइस, वाउ, thank you Pardesi. Okay, Arjun Pandit दाजुले भन्नुभएको छ है, वास्तवमा अहिले झिमझिम सानो पनि गाउने नै छु अभियसली नै, धेरै विदेशबाट हेरिरहनु भएको छ मलाई है, उहाँहरूको लागि लाइक अब साह्रै नै नमजा लाग्छ जब विदेशमा बस्नुहुने दाजुभाइहरू धेरै सपना बोकेर बाकसमा फर्किँदा, बोकेर जाँदा अनि पछि बाकसमा फर्किँदाको त्यो मोमेन्ट साह्रै नै नमजा पनि लाग्छ, साह्रै नै मन पनि दुख्छ। त्यस्तो कसैलाई पनि नहोस्, म त लाग्छ बरु आफ्नै देशमा आफ्नै जन्मभूमिमा जसोतसो हुन्छ, बरु मिठो मसिनो खाएर ढेँडो फाँडो खाएर आफ्नै जन्मभूमिमा काम गरौँ, अनि आफ्नो देशलाई नै राम्रो बनाऊ। विदेश किन जाने, आफ्नो दक्ष जनशक्ति विदेशमा किन खर्च गर्ने, हो कि होइन रोजल दाजु?
एकदम एकदम पक्का पनि।
एकदमै है, म त्यो भन्न चाहन्छु है। मलाई लाग्छ विदेशमा चाहिँ अहिलेसम्म पनि मैले कति कुराहरू सुने, कति दाजुहरू जानुभएको छ विदेशमा त साह्रै राम्रो छ भनेको मैले अहिलेसम्म पनि सुन्न पाएको छैन। Because मैले पनि भोगेको छु विदेशमा कस्तो हुन्छ, अरूको देशमा जाँदाखेरि कस्तो हुन्छ, गाउँको कति याद आउँछ, आफ्ना फ्यामिलीको कति याद आउँछ, न खानेको टाइम हुन्छ न सुत्नेको टाइम हुन्छ, यादले पनि त्यत्तिकै सताइरहेको हुन्छ, दुःख पनि त्यत्तिकै भएर हुन्छ, साह्रै नै मन रुन्छ सम्झिँदाखेरि पनि, त्यो मोमेन्टहरू सम्झिँदाखेरि पनि। ओके, अहिले चाहिँ हजुरको लागि परदेशीको हुँदैन भर भन्ने गीत पस्किन लागे है। ओके, हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बरै फर्किने आस मात्रै, के रहेछ र जिन्दगी भन्नु हे बरै एक मुठी सास मात्र, हे बरै एक मुठी सास मात्रै। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र। जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र बोला। माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। कमाउला रमाउला भनी हे बराई गएको कुवेत, लैदियो हितैको परान हे बराई दैवले छुडेर, हे बराई दैवले छुडेर। Thank you है। फेरि पनि भन्न चाहेँ, लाइक भन्नुहुन्छ दाईहरूले, नेपालमा बसेर गर्ने के, नेपालमा केही पनि कामहरू पनि छैन यताउता भन्नुहुन्छ है। अब यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तो काम छैन भन्दा पनि त्यो चिजहरूलाई, त्यो कामहरूलाई आफूले इन्भेन्सन गरेर, आफूले क्रिएट गरेर त्यो चिजहरूलाई निकालेर, लाइक मानौँ न कुनै चिजको इन्भेन्सन गरेर कुनै कम्पनी खोलिदिएर, हुन त नेपालमा कुनै पनि सिस्टम राम्रो छैन, नेपालमा बसेर कमाइ पनि हुँदैन। I think भन्नुपर्दा नेपालको अवस्था त्यस्तै छ, साह्रै दुःख पनि लाग्छ अरूको देश हेर्दा, आफ्नो देश हेर्दा। जलस्रोतको दोस्रो धनी देश अनि प्रकृतिले भरिपूर्ण देश भनिन्छ है, तर पनि हाम्रै यही नेपालकै बासिन्दाहरू, नेपालकै देश बासिन्दाहरू ठगिनुपर्छ, रुनुपर्छ यहाँ, र रगतको आँसु रुनुपर्छ है। साह्रै नै नमजा लाग्छ विदेशमा गएर दाजुहरूको दुःख देख्दाखेरि। ओके, सरी पनि भन्न चाहन्छु, म अलिकति भावुक पनि भएँ त्यसको लागि होइन। ओके, अनि त्यसपछि अब धेरै भावुक भएँ जस्तो लाग्यो मलाई चाहिँ है। अब रमाइलो पनि गर्नुपर्छ है, तताउनु पनि पऱ्यो। ओके, मेरो भोलि रेकर्डिङ, भोलि मेरो आउट हुन लागेको बाल्यप्रेम भन्ने सङ चाहिँ म बारेमा हजुरहरूलाई थोरै भन्न चाहेँ। हरेक मान्छेहरूको आफ्नो स्टोरी हुन्छ है, नभनेको स्टोरी हुन्छ। लाइक मेरो पनि त्यस्तै स्टोरी, अनटोल्ड स्टोरी, लाइक त्यो अब बचपन भनौँ न, एउटा बचपनमा अब लाइक हुन्छ नि, ऊ त्यो तेरो बोयफ्रेन्ड हो, ऊ त्यो तेरो गर्लफ्रेन्ड हो भनेपछि ए हो क्या हो भनेर त्यो सोच्ने जुन थिङ्किङ हुन्छ नि, त्यस्तै माइन्डमा अब सानोको त्यो बालापनको बेलामा अब थियो, केही कुराहरू थियो मेरो पनि है, जुन कुरा चाहिँ मैले आफ्नो शब्द सङ्गीतमा उतारेर अनि त्यस्तै भिडियोमा पनि उतारेर हाम्रो दाजुले यति मार्मिक तरिकाले निकालिदिनु भएको छ, यति मार्मिक तरिकाले बनाइदिनु भएको छ, त्यसको लागि मेरो दाइलाई फेरि पनि I love you two है।
मैले I love you भनेको छैन। न okay, I love you.
Okay, भोलि रिलिजिङ हुन लागेको गीत चाहिँ म थोरै हजुरहरूलाई सुनाउन चाहेँ, कस्तो बनेको छ एकदम भन्ने कस्तो भइरहेको छ अनि क्युरियस पनि भइरहेको होला हजुरहरूलाई है। म त्यो गीत भोलि मेरो आफ्नै शब्द सङ्गीतमा रहेको बाल्यप्रेम गीत रिलिजिङ हुन लागेको गीतको बारेमा हजुरहरूलाई म थोरै टुक्का सुनाउन चाहेँ है त। ओके, लाइभमा आएको छु है, कहिले के हुन्छ कहिले के हुन्छ है, के कमी कमजोरी अवश्य नै हुन्छन् है, सम्पूर्ण मान्छेहरू अब पर्फेक्ट त कहाँ हुन्छन् र, मेनले राई जस्तो उहाँ मात्रै हुनुहुन्छ होला सायद पर्फेक्ट। ओके, मेरो आफ्नै कम्पोजिसनको गीत भोलि रिलिजिङ हुन लागेको सङ हजुरको लागि पस्कन चाहेँ है त। कस्तो लाग्छ? खोइ त हजुरहरूले रियाक्सनै दिनुभएको छैन कि, कस्तो कन्जुस गर्नुभएको, यस्तो त गर्नु भएन नि। 342जना हुनुहुन्छ अनि खोइ रियाक्सन पनि छैन, कमेन्ट मात्रै गर्नुभएको छ, रियाक्सन पनि दिनुहोस् न, अलि मलाई पनि जोस जागर आउँछ कि है त। ओके, ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। सङ चाहिँ यस्तो रहेको छ है, अलिकति मात्रै सुनाउनु चाहे, कति थोरै सुनाएको, कति कन्जुस गर्नुभएको भन्नुभयो होला मनमा नि है, त्यस्तो नभनिदिनु होला, because अब ओन्ली एक दिन छ, 24 आवर्स, जम्मा 24 घन्टा। त्यसपछि अब लगत्तै हजुरको माझमा आफ्नै शब्द सङ्गीतमा है आफ्नो बाल्य प्रेमलाई उतारेको छु पनि है, कस्तो लाग्छ? I think सम्पूर्ण नेपाली दर्शकहरूले मन पनि पुऱ्याइदिनुहुन्छ होला। अभियसली सुरज परियार दाजु, म पनि एकदम so much excited, too much happy and too much nervous, because मेरो फर्स्ट ट्राई रहेको छ है, एकदम नर्भस पनि भएको छ, डर पनि लागिसक्यो, ढुकढुक ढुकढुक भइरहेको छ। भोलि रिलिजिङ भनेको छ, अहिलेबाट मुटु बाहिर निस्किला जस्तो भइरहेको छ हार्टबिटले है। ओके, फेरि पनि सम्पूर्ण नेपाली दर्शकहरूलाई नमस्ते है। के छ, सबैजना आरामै हुनुहुन्छ होला? जाडोको मौसम छ, हेर्नुहोस् है, सबैजना न्यानो न्यानो कपडा लगाउनु होला, आफ्नो हेल्थको केयर गर्नु होला। हजुरहरूले आफ्नो हेल्थको केयर गर्नु भएन भने फेरि मलाई माया कसले गर्ने है, त्यसैले आफ्नो केयर एकदम गर्नुपर्छ है हजुरहरूले। ओके, हजुरको लागि चाहिँ अहिले बामरी भन्ने सङ सुनाउन चाहेँ है त, कस्तो लाग्छ? लोकगीत पनि गाउने गर्छु म चाहिँ है, लाइक सबै टाइपको सङहरू नै गाउने गर्छु, हजुरहरूले रिकमेन्डेड गरिरह वर्ष टाइप चाहिँ नभन्नु मैले।
Versatile singer.
त्यसपछि लगतै लोलाएका ती ठुला भन्ने गीत पनि गाउँछु म, साह्रै नै मिठो लाग्छ। ओके, के गीत भनेको थियो दादा मैले अहिले भर्खर? बामरी है।
राम्ररी
ओके, सुतम सानो रात छिप्प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। रात छिप्प्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद गरौँ म कति लाइक लाइक कनिसेर गर्ने जतिलाई फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
प्रशान्त परियार दाजु।
सालको पात टपरी हुने हे बरै, यो गीत आउँछ हजुरहरूलाई? अब सरी मोबाइल खस्यो। सालको पात टपरी हुने हे बरै नहुने सल्लाहको होइन त? सुरुमा के सर यो गीत? यो गीत त हजुर मलाई अलिकति आउन त, ओ सरी अलिकति यहाँ प्रब्लम भएछ। ओके सरी है, अलिकति प्रब्लम भएछ, I'm extremely sorry. सालको पात टपरी हुनेलाई भन्ने गीत मैले त्यति राम्रोसँग सुनेको छैन, बट सुनेको त छु, बट अलिकति राम्रोसँग आउँदैन कि, फेरि लाइभमा पनि आएको छु नि त, त्यही भएर बिग्रिन पनि सक्छ, फेरि नमजा हुन्छ नि त हामीलाई, भने पनि अलिकति थोरै चाहिँ गाइदिन्छ है त। सालको पात टपरी हुने हे बरै हे बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलभरू हलै भो, यस्तो यस्तो टाइपको छ। सरी अलिकति राम्रोसँग सुनेकै छैन कि यो गीत मैले। ओके I'm extremely sorry है, फेरि पनि सरी भन्न चाहन्छु। दादाहरूले एकदम धेरै रिक्वेस्ट गरिराख्नु भएको थियो है, गाउनै सकिनँ भनेको। पैसा होइन पैसो छ भन्ने गाउनु न, यो गीत मैले अलिकति सुनेको छैन है, I'm extremely sorry दादा है। सालको पात ब्रो भन्नुभएको छ, भर्खरै गीत आउनु त गीत आयो तर भुँदै भएन कि, I'm sorry है दाजु। अब भन्नुहोस् न, हामी सबैजनाले गीत मिल्ने गीत गाउँ न, म मात्रै गाएको गाई भयो कि बोलेको बोले।
मलाई त मेरो सपना गाइदियो बाबु एकचोटि।
के मेरो सपना सुन्ने हो त हजुर सबैजना, मेरो पहिलो गीत जसमा चाहिँ शब्द हाम्रो आदरणीय दाजु कर्ण सन्ज्याल दाजुको रहेको छ भने त्यस्तै हाम्रो भिडियो डिरेक्सन फेरि हाम्रो रोजल दादाले गर्नुभएको छ। I love you too है।
हजुरहरूको यो चोखो मायाको लागि चाहिँ म एकदमै मेरो यी 10 औँला जोडेर हजुरहरूप्रति म आफ्नो शिरलाई चाहिँ सदैव झुकाउन चाहन्छु, किनकि हजुरहरूले यति धेरै माया दिनुभयो, त्यसबाट यति मैले जुन त्यति मैले एक्सपेक्ट गरेको थिइनँ, जति सोचेको थिएँ त्योभन्दा पनि धेरै माया दिनुभयो। मेरो सपना भन्ने मेरो सुनिल चिदाल भाइको पहिलो गीत थियो, पहिलो म्युजिक भिडियो थियो, जसलाई ट्रेन्डिङमा एक दिनमा हजुरहरूले नै हो ट्रेन्डिङमा पारिदिनु भएको, त्यो हामीले होइन, किनभने हजुरहरूको माया, हजुरहरूको साथ अनि हजुरहरूको आशीर्वादले हो।
ट्रेन्डिङमा पनि पारिदिनु भयो उहाँले एक दिनमै।
किनकि त्यो पहिलो म्युजिक भिडियो भए पनि मैले जति एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि धेरै माया दिनुभयो, त्योभन्दा पनि धेरै साथ दिनुभयो। त्यसको लागि चाहिँ हजुरहरूप्रति सदैव म एकदमै नमन, सदैव आफ्नो स्वरलाई झुकाइराख्नेछु। सो
रोजल दाजु नमस्कार, ढुकुरको जोडी झैँ देखिन्छ सङ गाउनु न भन्नुभएको छ।
oh my God,
लौ न गाउनु पऱ्यो, अब चाहिँ रिकमेन्डेडै भयो है।
सीताराम घलान हुनुहुन्छ। सरी सीताराम सर, म कुनै गायक होइन, मलाई गीत गाउन आउँदैन, किनकि भाइको अगाडि म केही पनि होइन, म जिरो हो।
होइन फेरि होइन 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 होइन, उहाँको एउटा सङ छ फेरि, उहाँको सङ छ। त्यस्तो नआउनु नि दादा, नै कि नै।
जुन चिजमा मान्छेलाई बढी पोख्त हुन्छ मान्छेले त्यो चिज गरेको राम्रो, त्यसैले म गायकीमा धेरै पोख्त छैन, त्यसैले यो गीत चाहिँ म भाइलाई नै सुम्पिन्छु।
तर दादाको पनि एउटा सङ छ है,
तर मलाई भाइको सपना, मेरो त्यो गीत मैले पहिलोचोटि सुन्दैमा एकदमै मुटु छोएको थियो त्यो गीतले। तसर्थ मैले त्यो म्युजिक भिडियोलाई पनि मैले केही पनि युज गरेको छैन, हेर्न सक्नुहुन्छ भिडियो, बस एउटा कोठाभित्र एउटा बेड र एउटा कुर्सीमा सिधाइदिएको थिएँ, त्यतिसम्म क्रिएसन गर्न मन लागेको थियो त्यो गीत सुन्ने बित्तिकै। त्यसैले नै अब मैले त्यही क्रिएसनहरूलाई नै भिडियोमा युज गरेँ, ताकि तपाईँहरूको यति धेरै माया पाएँ, हजुरहरूको यति मिठो साथ पाएँ, आशीर्वाद पाएँ, झन् मलाई अब हौसला मिलिरहेछ, जोस जागर बढिरहेछ। अझै मैले यस्ता गीतहरू हजुर समक्ष पस्किन पाऊँ भन्ने मैले अझै पनि अपेक्षा गरिरहेको छु। तसर्थ
अहिलेसम्म पनि हेरिराख्नु भएको छ, एकजना पनि घट्नु भएको छैन। कति धेरै माया भन्नुहोस् न, कति धेरै माया।
एकदमै एकदमै thank you so much for this warm love.
हजुर
त्यसैले म चाहिँ भाइलाई त्यो एकचोटि मलाई त्यो गीत अझै सुन्न मन लाग्यो, किन सुनि त रह हुन्छु, अझै पनि भ्युवर्सहरू गइरहेको छन्, मेरो सपना अझै पनि राम्रो भ्युवर्सहरू आइरहेको छ, तर पनि मलाई रियलमा चाहिँ अब मैले सँगै काम गर्दा गर्दा यो सुन्ने मौका पाएको थिइनँ, त्यसैले यो गीत चाहिँ म भाइलाई डेडिकेट गर्छु अहिले भर्खरै, हजुरहरूको लागि पनि अनि स्पेसली मेरो लागि पनि।
ओके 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 है, मन चाहिँ नदुखाउनु होला, स्पेसली डेडिकेटेड फर my दाजु, फर my brother है, मेरो मुटुको दादा है।
Thank you so much.
अनि हजुरको लागि नै अवश्य नै सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ है। ल न छिटो भन्नुभएको छ, हस् हजुर, हस् छिटो छिटो गाउँछ है त। ओके। तिम्रो न्यानो माया पाएर नै यो जीवन चलेको छ, दुःख पीडाको लहर थियो आज खुसी फलेको छ, दुःख पीडाको लहर थियो आज खुसी फलेको छ। तिमी त मेरो बाँच्ने आधार, तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी। तिमी त मेरो बाँच्ने आधार तिमी नभए मरिन्छ होला। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। Thank you.
अब चाहिँ love you too. अब चाहिँ love you too.
Love you, love you, love you too much, more than you.
More than you.
Yeah, हजुरले भन्दा पनि धेरै माया गर्छु कि थाहा छ नि मलाई।
Don't forget that. त्यो चाहिँ समयले बताउँछ।
दादाले मलाई स्याभेज हान्नु भएको छ, समयले बताउँछ भनेर। ओके, अब चाहिँ है फुल फुलेर पैयाले भयो भन्नुभएको छ। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्छु। यहाँ अघिबाट रिकमेन्डेड गरिरहनु भएको छ है, पिठ्युमा स्याउलाको भारी भन्ने गीत है। आज म एकदम धेरै है, सबैजना बसिराख्नु होला है, बसिराख्ने नै छु म हजुरहरूसँग आज लाइभ है, म बसिराख्ने नै छु आज धेरै टाइमसम्म है।
ओ म चाहिँ फिदा भएँ हजुर।
आज अहिलेको सङ चाहिँ हजुरहरूको लागि मुगलान फिल्मको गीत रहेको छ। साह्रै नै मिठो, साह्रै नै मार्मिक सङ रहेको छ, जुन सङ चाहिँ आफ्नो छोरो दुःखको बेलामा आमालाई सम्झिएर तिम्रो मम्मी कस्तो छ भन्दाखेरि उसले आफ्नो आमालाई बयान गरेर मेरो आमा यस्तो छ उस्तो छ भनेर बयान गरेर गीत गाएको छ। गीत छ जुन साह्रै नै राम्रो पनि छ है, मलाई एकदम मन पनि पर्छ because mummy आमाको लागि डेडिकेटेड रहेको छ स्पेसल्ली है। मेरो मम्मीलाई पनि धेरै सम्झिन चाहेँ अहिले, सायद मेलामा हुनुहुन्छ होला, काममा बिजी हुनुहुन्छ है। अब लाइक गाउँमा भएपछि अब धेरै काम पनि गर्नुपर्छ, के गर्ने यस्तै छ गाउँलेको जीवन, गाउँलेको दिन, अब के भन्ने अब। ओके, एनिवे अहिलेको सङ चाहिँ पिठ्युमा स्याउलाको भारी हजुरको लागि पस्कन चाहे है त। कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर। फेरि हजुरहरूले रियाक्सन दिन छुटाउनु भयो कि सेयर गर्न चाहिँ नबिर्सिनु होला है। लाइक कमेन्ट गरेको गरे गरेको गरे गरेको गरे कन्जस्टी नगर्नु होला है। ओके, छिटो दाजु भन्नुभएको छ, हस् हजुर, हस् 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 हस्। ओके, पिठ्युमा स्याउलाको भारी खाली गोडा गरू बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गरू बाटो, गाउँ बेसी गर्ने उनै नारी भेट्यो भने छिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
कहाँ बस्छु बल्ल झमक्क देखिन्छ।
अब सुन्नुहोस् है, यो लिरिक्स अत्यन्तै मिठो छ। झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा फाका हाल्दै घाँसे पखेरीमा, हो झिसमिसेमा खोज्दै जानु होलिन पँधेरीमा, घाम लाग्दा फाका हाल्दै घाँसे पखेरीमा, दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानके लागि आखिर एकै दिन रात गोठमा कुवाली गाईले बाछु सम्झी हावा गरे गरे पनि, सरी गोठमा कुवाली गाईले बाँच्छु सम्झी हावा गरे पनि छाती समय भन्ने कठै बरी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो हो सोरे आना, तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भरी खाली गोडा गरू बाटो, गाउँ बेसी गर्ने उनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। हो हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you, I miss you mom, धेरै याद गरेको छु हजुरलाई है।
क्या बात, क्या बात, क्या बात, क्या बात।
कान्छो छोरो कहिले पनि घरबाट टाढा थिएन अहिलेसम्म है। लाइक अब म घरमा हुँदाखेरि हँसाइदिइराख्छु कुराहरू, त्यो मोमेन्टहरूलाई, त्यो दुःखका पलहरूलाई याद गर्न दिँदिनँ मैले, सबै कुराहरूलाई बिर्साउँछु मैले, बिर्साउँथेँ पनि, बिर्साउँछु पनि, बिर्साइराख्नेछु पनि है। बट अहिले म आफ्नो मम्मीबाट टाढा छु, धेरै टाढा त छैन भने पनि म आफ्नो मम्मीको साथमा छैन, केही छैन। म भेट्न जाँदैछु मेरो मम्मीलाई, म चाँडै नै मेरो मम्मीलाई भेट्दै पनि छु। अनि एउटा कुरा, चितवनमा नै गएर मैले आफ्नै शब्द सङ्गीतमा रहेको बाल्य प्रेमको सुटिङ गरेको छु। हाम्रो चितवनवासीहरू है उठ्नु पऱ्यो, अब जागरुक हुनु पऱ्यो। अनि
चितवनवासीले यो थोपडा नै देखाएको छैन है, याद गर्नुहोस्।
हाम्रो चितवनवासीहरू को को हुनुहुन्छ हात खडा गरिदिनुहोस् त। चितवनमा हुने जतिहरू अहिले को को हुनुहुन्छ कमेन्ट गरिदिनुहोस् त हजुर। छिटो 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 कमेन्ट गरिदिने चितवनवासीहरू, चितवनमा बस्नुहुने है। यति धेरै कमेन्ट गर्नुभएको छ, धेरै धेरै thank you. फेरि पनि म कमेन्ट पढ्न पाइरहेको छुइनँ है, I'm extremely sorry है, म क्षमा चाहन्छु। मेरो कमेन्ट चाहिँ नपढ्ने, मेरो कुरा पनि नसुन्ने भनिराख्नु भएको छ होला मनमा नि, I can understand है, म बुझ्न सक्छु। बट के गर्ने, यस्तै हो, अब के गर्ने, यताउता हुन्छ, अब यादै हुँदैन कि अब लाइफमा हुँदाखेरि कति कुराहरू छुट्छ, कति कुराहरू गल्ती पनि हुन्छ। फेरि पनि सरी भन्न चाहन्छु है मेरो हृदयबाट नै। ओके, my best गायक हजुर, thank you. ल भन्नुहोस् न हजुर, हाम्रो चितवनबाट को को हुनुहुन्छ? हाम्रो चितवनमा नै गएर सुटिङ गरेको छु मैले, आफ्नै शब्द सङ्गीतमा रहेको आफ्नै गाउँमा नै है। हजुर म अहिले काठमाडौँमा छु। अहिले चाहिँ म हाम्रै काममा, हाम्रै त्यो एडिटिङ आज सकिएको छ, कम्प्लिट भयो, भिडियो फाइनल भएर अब रिलिजिङ हुनु मात्रै बाँकी छ है। भोलि रिलिज हुन्छ है, फेरि पनि जानकारी गराउन चाहे, भोलि रिलिज हुँदैछ हाम्रो बाल्य प्रेम है। काम सकिसक्यो हाम्रो है, सक्यो भनेर उठिसक्नु भयो हाम्रो अनिल दाई, एडिटिङ दाजु है। अब हजुर 5 to 6, 5 देखि 6 को बिचमा नै हाम्रो गीत रिलिज हुन्छ है।
Friday 5 to 6 between
आशा छ जसरी मेरो पहिलो गीतलाई, दोस्रो गीतलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु भयो, त्यस्तै गरी मेरो यो आफ्नै शब्द सङ्गीतमा रहेको मेरो पहिलो कोसिसलाई है, मेरो पहिलो कोसिसलाई पनि हजुरहरूले धेरैभन्दा धेरै माया अनि साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर। अब के गर्ने है, धेरै टाइम भयो, 1 घन्टा भयो होला दादा, लगभग भयो होला है।
लगभग भयो।
म फेरि लाइभ आउँदै आउँदैन, आएपछि आएको कुरा गरेको गरे गर्नु मन लाग्छ हजुरसित। जति कुरा गरे पनि, हजुरहरूलाई जति भने पनि, जति गीत सुनाए पनि मनै कहिले पनि भरिँदैन है। Because हजुरहरूसँग फुल लाइफ छ, फुल जिन्दगी छ मेरो आफ्नो साङ्गीतिक कोसेली पस्किने है। आशा छ मेरो अन्तिम क्षणसम्म पनि मेरो आफ्नो मलाई हजुरले साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ होला भनेर मलाई एकदम विश्वास पनि छ। हजुरको माया हजुर भोलि भोलि हजुर भोलि भोलि हजुर 5 देखि 6 बजीसम्म है।
कमला थापा मगर अर्को सङ्ग कहिले आउँछ? भोलि आउँछ 5 देखि 6 बजेसम्म।
मलाई आशा छ अनि विश्वास पनि छ हजुरको यो माया साथ सपोर्ट मबाट कहिले पनि टाढा हुँदैन भनेर। अनि म हजुरहरूबाट कहिले पनि टाढा पनि हुँदैन। सुनिल चिदाल लाइक 1-2 महिना हरा जस्तो पनि भएको थियो, हराएको चाहिँ छुइनँ म, आफ्नै कामको व्यस्तताको कारणले मिडियाहरूमा पनि आइराख्नु पाएको छैन।
बिजी भएको, हराएको होइन, बिजी भएको
अनि यहाँ कमेन्ट गरिरहनु भएको छ रियालिटी सोहरूमा किन जानु भएन। अभियसली नै म जान्छु। म because किन नगएको भन्दाखेरि मैले म्युजिक सिकेको थिएन, तर अहिले मेरो आदरणीय मेरो गुरुबाबा भन्नुहुँदा रिसाउनुहुन्छ उहाँ है, मेरो आदरणीय राम सर, राम सिटोला सरसँग मैले म्युजिक सिकिरहेको छु। अब म फुल प्रिपेरेसनका साथ कुनै पनि कमी कमजोरी नभइकन, हुन त मान्छेहरूमा कमी कमजोरी हुन्छ नै अभियसली नै है, कुनै पनि मान्छेहरू पर्फेक्ट त हुँदैन नै है।
फ्रम चितवन दर्शन भयो।
वाउ अनिल गुरुङ है ब्रो, दर्शन दर्शन है, हामी चितवने एकदम सेयर गर्नुपर्छ, एकदम सपोर्ट पनि गर्नुपर्छ। ओ हाम्रो रोहित दादा पनि आउनुभएको छ है। ओके, अनि त्यसपछि म चाहिँ अब 1 इयर पछि अब म्युजिक सिक्दैछु। म्युजिक सिकेपछि नै म अब जान्छु रियालिटी सोहरूमा। अभियसली नै म नेपाल आइडलमा नै जानेछु, नेपाल आइडलमा नै अथवा भोइस अफ नेपालमा नै जानेछु, I don't know है, म स्योर छैन, बट म अभियसली नै जानेछु। यति कुरा चाहिँ विश्वास राख्नु होला। अनि यति कुरा सोच्नुहोस् कि अर्को वर्ष रियालिटी सोमा सुनिल चिदाललाई हामीले टन्नै भोट दिनै पर्छ भनेर चाहिँ अहिले नै हजुरले माइन्ड मेकअप गरेर चाहिँ राख्नु होला है त। ओके, एकदम हजुर सन्चै छु, आरामै छु, जाडो छ काठमाडौँमा, घाम पनि लागेको छैन, एकदम चिसो चिसो मौसम छ है। रिसाउँदैन भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो भनौँ कि भन्न मन लागिरहेको थियो। हेर्नु न, अघि चिया लिएर आएको, हजुरसँग बोल्दा बोल्दै चिया चिसो भएछ, अब के खाने, चिसो भएको छ, अलिक घटघट खाइदिन्छु अहिले एकछिनमा, चिया नै चिसो भएछ हजुरसित बोल्दा बोल्दै। ओके, अब लास्ट सङ है, ल हजुर रिकमेन्ड गर्नुहोस्। मेलिनालाई रुवाएको गीत पिएल गाइदिनु न भाइ भन्नुभएको छ। ओके हजुर है, म फेरि सरी भन्न चाहन्छु। अब म लास्ट सङ मेलिना राईको लागि, म मेलिना राई भन्दिनँ, ऊ मेरो लागि अन्जुली हो है। म मेलिना राई भन्दा अलिकति मन पनि पर्दैन, because Anjuli शब्द नै कति राम्रो छ, कति क्युट छ, त्यही नै मनपर्छ मलाई है।
प्रणाम।
म चाहिँ लास्टमा फेरि पनि अन्जुली भन्ने सङ सुनाएर नै हजुरबाट बिदा माग्न चाहन्छु। पहिला गीत सुनाउँछु अनि बिदा माग्छु है त हजुर। हुन्छ है, मन नदुखाइदिनु होला है हजुर, हुन्छ हुँदैन हजुर, धेरै पछि नै। अनि यो मेरो रियल आइडी हो है, यो मेरो नेपाली रियल आइडी हो। लाइक अब हजुर सुनिल चिदाल नै हो भनेर कति क्वेसन मार्क गर्नुहुन्छ कि म अनि एन्सर दिँदा दिँदा वाक्कै भइसक्यो, हजुर म सुनिल चिदाल नै हो, हजुर म सुनिल चिदाल नै हो, हो फोटो पठाउनु न भन्नुहुन्छ। अनि एकचोटि त के भयो भन्दाखेरि अलिकति ठट्टा गर्न मन लाग्यो है। मलाई एउटा दिदीले म्यासेज गर्नुभयो, धेरै म्यासेज गर्नुभएको थियो, म म्यासेज हेर्न पनि पाइरहेको थिएन। अनि हजुर पछि एकदमै फोन पनि आइरहेको थियो, अनि मैले म्यासेज गरेँ हजुर म सुनिल चिदालै बोलिरहेको छु भन्नुभयो। त्यसपछि अनि उहाँले विश्वास गर्नु भएन, बिलिभ गर्नु भएन। अनि मलाई अनि भिडियो कल गर्नुभयो। भिडियो कल गरेपछि के भयो भन्दाखेरि होइन तपाईँ सुनिल चिदाले होइन, भिडियोमा त ठुलो देखिनु, के भन्छ अरे, भिडियोमा त ठुलो देखिनुहुन्छ, यहाँ त लुरे हुनुहुन्छ भन्नुभयो। मलाई यति लाज लाग्यो। ओके, अलिकति रमाइलो है। यो चाहिँ मेरो रियल आइडी नै हो, फलो गर्नु होला, रिक्वेस्ट पठाउनु होला है। अझै ठाउँ छ है, 5000 लिमिटेसन हुन्छ है, 2000 खाली छ है, 2000 खाली छ, मैले राखेको छु हजुरहरूको लागि भनेर। ओके, लास्ट होइन, आँखा कसले ठुलो बनाउनु भयो यहाँ कमेन्ट आइरहेको छ। ओके, लास्ट सङ हजुरको लागि, अनि त्यसपछि म बिदा माग्न चाहन्छु है, मलाई अनुमति दिनु होला त्यसपछि है। ओके, अन्जुली सङ हजुरको लागि पस्कन चाहे। ओके, सबैले गीत गाइदिनु न, म मात्रै गीत गाएको गीत गाएँ। ल, हे अन्जुली
हामी त ताली बजाउने हो अब।
सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, छैन निधारमा टिका, छैन नाकमा फुली, छैन निधारमा टिका, छैन नाकमा फुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली, तर पनि साह्रै राम्री देखिछौ ए अन्जुली, हे अन्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, जन्मिएछु मङ्सिरैमा, लगन पनि मङ्सिरैमा, हुन लागे बुढोमा त बिहे गरौँ यही सालैमा, हुन लागे बुढोमा त बिहे गरौँ यही सालैमा। हे अन्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। अब अझै एउटा पनि लिरिक्स भन्नु मन लाग्यो त। मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, मोरङकी परी तिमी दार्जिलिङमा जन्मिएकी, अबै बाबै मरेमा त क्या मजाले हेरेकी, अबै बाबै मरेमा त क्या मजाले हेरेकी। ए अन्जुली सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली, सुनिरहु लाग्ने तिम्रो कति मिठो बोली। Thank you. हस् हजुर है, अब चाहिँ म चाहिँ बिदा माग्न चाहेँ। धेरै टाइम पनि भएको थियो हजुरसँग लाइभ पनि नआएको। आज धेरै समयपछि आफ्नो साङ्गीतिक कोसेलीहरू हजुरलाई सुनाउन पाएँ, धेरै नै ह्याप्पी नै छु। फेरि पनि लास्टमा हाम्रो भिडियोको बारेमा है, हाम्रो सङ है भोलि 5 to 6 त्यतिको ग्यापमा हाम्रो रिलिज हुँदैछ।
6
मेरो आफ्नै शब्द सङ्गीतमा रहेको बाल्य प्रेम गीत। हजुरहरूको जुन बचपनको माया छ नि त्यो मायालाई अभियसली नै याद दिलाउने नै छ I think है। त्यो मायालाई त्यो टाइमलाई याद दिलाउने गरेर नै मैले शब्द सङ्गीत रचेको छु है।
पक्का पनि।
अनि हजुर भनिदिनुहोस् अरू बारेमा चाहिँ।
अब जसरी पहिला मेरो सपनालाई माया गरिदिनु भएको थियो, साथ दिनुभएको थियो, त्यसरी पनि आशा छ यो हाम्रो बाल्य प्रेम अनटोल्ड स्टोरी यसलाई पनि माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। भोलि 5 देखि 6 बजेभित्र हजुरहरूकै मोबाइल स्क्रिनमा आउनेछ सुनिल छिदालको गीत।
सुनिल छिदाल सर्च गरेपछि आउँछ है। रिलिज हुँदा आफ्टर लङ टाइम, धेरै प्रतीक्षा पनि गराएँ है, त्यसको लागि सरी पनि भन्न चाहन्छु है।
सो पहिला जस्तै माया दिनुहुन्छ, साथ दिनुहुन्छ र
अनि को को फिचरिङ हुनुहुन्छ उहाँ पनि भनिदिनु है।
फिचरिङमा हाम्रो अनुभव रेग्मी, हाम्रो 9 लका एकदम चर्चित बाल कलाकार हाम्रो अनुभव रेग्मीजी हुनुहुन्छ। साथमा प्यारी सानो नानो एन्जिला बानिया हुनुहुन्छ र साथमा अलिकति ड्यासिङ ह्यान्डसम मान्छे, हजुरहरूकै प्यारो अनि एकदम सानो मान्छे सुनिल छिदाल पनि छ त्यसैमा।
वा त्यस्तो नभन्नु न। अनि सानो मान्छे सिदाल।
सो यो भिडियोलाई माया गरिदिनुहुन्छ र साथ दिनुहुन्छ भन्ने
अनि जसमा डिरेक्सन चाहिँ हाम्रो रोजल दादाले गर्नुभएको छ। मेरो सपनाको डिरेक्सन कति मन पराउनु भएको थियो हजुरहरूले, हो कि नै? उहाँ अहिलेको सङ पनि उहाँले नै डिरेक्सन गर्नुभएको छ है।
Thank you so much हजुर त्यो सङको लागि।
ओके
अहिलेको पनि यो म्युजिक भिडियोमा आफूले निर्देशन गरेको छु। आशा छ पहिलाको जस्तै माया गरिदिनुहुन्छ, साथ दिनुहुन्छ भन्ने हजुरहरूप्रति एकदमै अपेक्षा राखेको छु। तर भोलि 5 देखि 6 बजीसम्म सुनिल छिदालको बाल्य प्रेम हेर्न नभुल्नु होला।
प्रेम होला।
Don't forget to watch on your screen. Okay, bye bye, thank you so much.
Okay दादा है, सबैजना thank you भनिदिनु, बाई बाई भनिदिनु है दादा सबैजना।
Thank you, bye bye.
ओके है, ओके फेरि पनि भन्न चाहे है, आफ्नो केयर गर्नु होला राम्रोसँग है। जाडो छ, न्यानो न्यानो कपडा लगाउनु होला। Take care, keep watching, keep supporting and keep loving and don't forget to like, comment and share. Okay, thank you everyone, love you to all.
Bye bye.